मित्रहरू, सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। हामी आफ्ना अभावहरूलाई देखेर भविष्यको सामना गर्न डराउँछौँ। भविष्यमा के हुन्छ भन्ने डरसँग हामी बाँचिरहेका छौँ। भविष्य के हो त? त्यो एउटा समय हो, त्यो खाली छ। भविष्य त खाली छ। तपाईँ जे गर्नुहुन्छ नि त्यही अनुसार तपाईँको भविष्य तय हुन्छ। यदि तपाईँ डराइरहनु भएको छ भने डराइरहनुहुनेछ, भविष्यमा पनि डराइरहनुहुनेछ, आज पनि डराइरहनुहुनेछ अनि यही डर कायम रहनेछ। भविष्य त एउटा रित्तो कागज हो, त्यसमा के लेख्नुपर्छ भन्ने कुरा तपाईँमा निर्भर रहन्छ। तपाईँको भविष्य यही हो। तपाईँको संसारमा के भइरहेको छ? तपाईँको संसारमा दुविधा छ कि शान्ति छ? 10 रुपियाँ कमाउनेलाई 100 रुपियाँको अपेक्षा हुन्छ, 100 कमाउनेलाई 1000 रुपियाँको चाहना हुन्छ, 1000 कमाउँछ भने उसलाई लाखको इच्छा हुन्छ अनि लाख कमाउनेलाई 10 लाख चाहिन्छ। यदि तपाईँलाई यो कुरा सही होइन भन्ने लाग्छ भने तपाईँ यो दुनियाँलाई हेर्नुहोस्। तपाईँ यो संसारमा जे गर्न चाहनुहुन्छ नि त्यो गर्नुहोस्, तथापि तपाईँभित्रको कुरा त तपाईँभित्रको कुरा हो। तपाईँभित्र त्यो आनन्द नभएसम्म, तपाईँमा त्यो शान्ति नभएसम्म बाहिर जस्तो सुकै वातावरण भए पनि तपाईँ शान्त हुन सक्नुहुन्न। हामी आफ्नो जीवनलाई कसरी अझ राम्रो बनाउन सक्छौँ? वास्तवमा हामीले बाहिर देखिरहेको सौन्दर्यको सपना त पहिलादेखि नै हामीभित्र हुन्छ। मानिसले विनम्रता र मानवताको अभ्यास गरेर आफ्नो हृदयमा स्थिर शान्तिको अनुभूति गरेर जीवनलाई सफल तुल्याउन सक्छ। वास्तवमा हामी आफ्नो जीवनमा जुन कुराको बढी अभ्यास गर्छौँ त्यसैमा अभ्यस्त हुन्छौँ। यदि हामीले रिसाउने अभ्यास गर्न थाल्यौँ भने हामी त्यसमै अभ्यस्त हुन्छौँ। त्यसै गरेर मानवताको अभ्यास गरेर त्यसमा पोख्त हुन सक्छौँ। यसरी नै यदि मानवताको अभ्यास गर्ने हो भने हामी त्यसमै दक्ष बन्छौँ। सत्यको अभ्यास गरेमा सत्यमा नै अभ्यस्त हुन्छौँ। आफूभित्रको प्रेमलाई प्राप्त गर्ने अभ्यास गर्नुभयो भने तपाईँ त्यसमा नै अब्बल हुनुहुन्छ। यसबारेमा तपाईँ विचार गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवनमा उज्यालो चाहनुहुन्छ भने तपाईँले अँध्यारोलाई हटाउनु पर्ने आवश्यकता नै पर्दैन। केवल त्यो उज्यालोलाई आउन दिनु अवश्य छ। जसै त्यो उज्यालो आउँछ त्यस पश्चात अँध्यारो आफै हट्नेछ। निराशा नहुनुहोस्। खराब समय पनि आउँछ अनि राम्रो समय पनि आउँछ नै। खराब समय आएका बेलामा एउटा ध्यान दिनुपर्ने कुरा के हो भने एक दिन त्यो समय बित्नेछ। सबैभन्दा मुख्य कुरा त के हो भने हामीले शान्तिका बारेमा विचार गर्दा यो त कतै अन्तबाट आउँछ अनि हामीले यसलाई प्राप्त गर्नुपर्छ भनेर सोच्छौँ। शान्ति त पहिलादेखि नै तपाईँभित्रै छ। तपाईँले अन्त कतै खोज्नु पर्ने आवश्यकता नै पर्दैन। तपाईँले आफूले आफूलाई चिन्नु पर्ने आवश्यकता छ। तपाईँ को हुनुहुन्छ? सुक्रातले भनेका थिए, आफूले आफूलाई चिन्नुहोस्। वर्तमान सन्दर्भमा यस कुराको तात्पर्य के हो? अहिलेको मान्छेले हरेक कुराका बारेमा थाहा पाउने कोसिस गरिरहन्छ, तर आफूले आफूलाई चिन्ने प्रयास गरिरहेको छैन। उसको सर्कलमा निकै धेरै साथीहरू हुन्छन्, ट्विटरतिर, फेसबुकतिर, वाट्सएपतिर, तर ऊभित्र कुनै यस्तो चिज छ जसमा ऊ स्वयं सम्मिलित होस्। वास्तवमा यदि मानिसले आफूले आफूलाई चिन्ने कोसिस गर्ने हो भने उसले शान्ति आफैमा प्राप्त गर्न सक्छ। तपाईँ जुन चिजलाई खोजिरहनु भएको छ, त्यो तपाईभित्रै छ। यो एकदमै ठुलो खुसीको खबर हो। आफूले आफूलाई चिन्नु मात्रको लागि अत्यन्तै आवश्यक कुरा हो। शान्तिका निम्ति यो सबैभन्दा पहिलो खुड्किलो हो। कुनै बेला कोही कुनै परिस्थितिका कारणले विवश भएको छ भने विवश भएका ती सम्पूर्ण मानिसलाई म एउटा कुरा भन्न चाहन्छु। सारा संसारमा अँध्यारै अँध्यारो भएका बेलामा पनि तपाईको हृदयमा एउटा दियो हुन्छ, त्यो बलिरहेको हुन्छ। यदि त्यो दियोलाई तपाईले बाहिर ल्याउन सक्नुभयो भने तपाईको अँध्यारो संसार प्रकाशमय हुनेछ। यो संसारमा मानिसको जन्म हुन्छ अनि एक दिन उसले यो संसारबाट बिदा लिनुपर्ने हुन्छ। यो कुनै तर्क या विचार विमर्श गर्नुपर्ने कुरै होइन। वास्तवमा तपाईको जीवनयात्रा तपाईले लिनुभएको पहिलो श्वासबाट प्रारम्भ भएको थियो। तबदेखि यो श्वास आउने जाने क्रम रोकिएको छैन। यो निरन्तर चलिरहेको छ। यो जीवनभर तपाईका साथमा रहन्छ, तपाईको अन्तिम समयसम्म रहन्छ। तपाई थाहा छ, यो श्वास तपाईमा आउँछ। यसमा ध्यान दिनुहोस्। तपाईले आफूभित्र आइरहेको यो श्वासलाई ध्यान दिन थाल्नुभयो भने यसले आराम, चैन, सन्तुष्टि लिएर आउँछ। तपाई जीवित हुनुभएकोमा कृतज्ञ रहनुहोस्। मानिसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? जीवनमा कति कुराहरू भइरहन्छन्। सबैभन्दा ठुलो कुरा के हो भने उसको श्वास निरन्तर रूपमा चलिरहेको छ। यो श्वास चलेसम्म ऊ जीवित हुन्छ। यदि यो श्वास आउन जान बन्द भयो भने त्यस मानिसका लागि सबै कुरा समाप्त हुन जान्छ। मूल कुरा यो श्वासका बारेमा हो। यो श्वास कति ठुलो आशीर्वाद हो, हामी यस कुरालाई बिर्सन्छौँ। मानिसका लागि कति ठुलो कृपा भएको छ। उसलाई यो जीवन प्राप्त भएको छ, यो शरीर प्राप्त भएको छ। हर क्षण उसमा यो श्वास स्वतः रूपमा चलेको छ। मानिसको श्वास चलिरहेको छ या छैन भन्ने कुरा नै उसको जीवनको पहिचान हो। यो श्वास सृष्टिकर्ताको कृपाले आफै आउँछ अनि आफै जान्छ। आफ्नो उपस्थितिमा पनि उसले एउटा यस्तो समय दिएर जान्छ जसलाई कहिले फर्काएर पाउन सकिँदैन। जब एउटा एउटा श्वास लिनका लागि सङ्घर्ष गर्नुपर्ने समय आउँछ नि, त्यो नै अन्तिम समय, यसको महत्त्व थाहा हुन्छ। जीवन भएकैले समस्याहरू पनि छन्। मानिस यी समस्याबाट भाग्न सक्दैन। वास्तवमा यी सबै समस्यालाई हामी आफैले बनाएका हुन्छौँ। समस्याको बोझ पनि धनी गरिब सबैका लागि बराबर हुन्छ। एउटा फरक कुरा त के हो भने यी समस्याले हरेक व्यक्तिमा अघि नयाँ रूप धारणा गर्ने गर्छन्। फलत सबैलाई दुखी तुल्याइदिन्छ। तत्पश्चात दुःखलाई सामना गर्दा गर्दा मानिसमा निराशाले डेरा जमाउन थाल्छ। एउटा वास्तविकता के हो भने मानिसमा निराशा मात्रै होइन, आशा पनि छ। आशा कस्तो भने जसरी सूर्योदय हुन्छ, अस्त हुन्छ अनि नयाँ बिहानी लिएर आउँछ, यसै गरी मेरो हरेक दिन आशाले भरिपूर्ण हुनु आवश्यक छ। मैले हिजो जे जस्तो गरेको भए पनि, मैले हिजो जे जस्तो समस्यालाई झेलेको भए पनि ती सबै कुरा मेरा लागि आज बदलिन सक्छ। अतः म आफ्नो जीवन वास्तविक आशाका साथमा जिउन सकूँ। मित्रहरू, आजको मोटिभेसन भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।